अनुतिष्ठमिति। सामग्रीहरूमा समग्र रूपमा चाहिँ त्यो कर्ममा आसक्ति राखेर चाहिँ बस्दैन। के गर्छ त? प्रतिपत्तिमान यस्य पुंसः, प्रतिपत्ति भनेको त्यसबाट प्राप्त हुने फल जो छन् उसलाई यस्य त्यो पुंसको अनुष्ठित हो भक्तियोग। फलका निमित्त गरिने प्रतिपत्ति प्राप्त गर्नका निमित्त प्राप्त गर्ने जो भक्तिरूप कर्म हो त्यसलाई चाहिँ भक्तियोगको सिद्धि प्राप्त हुन्छ अथवा त्यसले मुक्ति प्रदान गर्छ, त्यस्तो भक्तियोग। तावत कर्माणि कुर्वीत न निर्विद्येत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। कहिलेसम्म हो त यो कर्म गर्नुपर्ने भक्ति जगाउनका लागि भन्दा यावता जबसम्म, न निर्विद्येत भनेको नातीव विरक्त स्यात्, यो संसारका कर्महरूबाट जबसम्म पूर्ण विरक्ति आउँदैन तबसम्म कर्म गरिरहनुपर्छ। यावत मत्कथा श्रवणादौ जबसम्म मेरा कथा श्रवणादिहरू अथवा ममा श्रद्धा गर्ने कुरा माने कथा श्रवण आदि गरेर वा श्रद्धा जाए त उसका मनमा मेरा प्रति पूर्ण रूपमा श्रद्धा जबसम्म हुन्छ तावत तब पर्यन्त कर्मणि भनेको फल सङ्कल्प रहितानि भनेको फलको सङ्कल्प रहित भएका कर्महरू वर्णाश्रमोचित कर्महरू कुर्वीत गर्दछ, गर्नुपर्छ। यावत एतेन अनेन आमोक्षम कहिलेसम्म त भन्दाखेरि यावत जबसम्म, अनेन भनेको यसले गरेका कर्मयोगको माध्यमद्वारा मोक्षम भनेको वासना मात्र अनुवृत्ते तावत कर्म, सबै मनका वासनाहरू र इच्छाहरू सबै जबसम्म समाप्त हुँदैनन् तबसम्म त्यो कर्मयोगमै लागिरहनुपर्छ, त्यो कर्मयोगकै अधिकारी हो। श्रुति स्मृति मम वाक्य यस्तम उल्लङ्घ्य वर्तसे आज्ञा छेदी मम द्वेषी मद्भक्तोपि न वैष्णव भनेको हुनाले श्रुति स्मृति सब मेरा आज्ञा हुन् र जसले श्रुति स्मृतिको आज्ञालाई उल्लङ्घन गरेर बर्ताव गर्दछ त्यो कस्तो व्यक्ति हो त भन्दा आज्ञा छेदी हो, त्यसलाई पापी भन्छु मैले। माने वेदको शास्त्रको वचन अनुसार भने अनुसार कर्म गर्दैन भने त्यसले जे कर्म गरे पनि त्यसले पापै गरेको, पूजा गरे पनि त्यसको पापैमा मानिन्छ, तीर्थ गरे पनि पापैमा मानिन्छ, व्रत गरे पनि पापैमा मानिन्छ भनेको, किनकि त्यो शास्त्रको विधि उल्लङ्घन गरेर आफ्नो मनमानी गरे हो नि त। त्यसो हुनाले के भन्यो त श्रुति स्मृति मेरा आज्ञा हुन् र जसले त्यो उल्लङ्घन गरेर आफ्नो मनमानी कर्म गर्छ र मैले ठुलै काम गरेँ भनेर सोध्छ भने त्यो व्यक्ति आज्ञा छेदी हो, मेरो आज्ञालाई छेदन गर्नेवाला हो र मम द्वेषी, त्यसले त्यो वेद शास्त्र पुराणसँग द्वेष गरेन कि मसँगै द्वेष गर्यो, त्यसो हुनाले त्यो व्यक्ति अधर्मी हो, न वैष्णव, त्यो कहिले पनि भगवान विष्णुको प्रिय हुन सक्दैन। इत्युक्त दोषाभावाय भनेको यस्तो दोषको अभावका लागि निष्काम भावना, कामना नराखिकन निष्काम भावनाले गर्दाखेरि अनुष्ठेयम इति सूचितम। ती भक्तियोग कर्मयोग आदिहरूलाई पनि निष्काम भावनाले नै गर्नुपर्छ, किनकि वेदले के भनेको छ भने कर्म गर फलको आशा नगर भनेको छ नि त। त्यसैले कर्मको पहिले फलको आशा गरेर कर्म गर्यो भने पनि पाप हुने रहेछ। स्वधर्मस्थो जनान यज्ञे अनासी काम उद्धव नयाति स्वर्ग नरकौ यद्यन्यन्न समाचरे। हे उद्धव, कामे भनेको फलको कामनाले, अनासी भनेको आशारहित भएर, धर्मस्थ स्वधर्मस्थ भनेको अमोक्षम सन्ध्योपासना आदि आचार निष्ठ, जसले मोक्ष चाहिँ दिँदैन तर सन्ध्योपासना आदि नित्य कर्मको अनुष्ठान चाहिँ नछोडिकन कर्तव्य बुद्धिद्वारा गरिरहन्छ। र यज्ञ भनेको पञ्चभीर महायज्ञ, पाँच महायज्ञहरू, भूत यज्ञ होइन, पितृयज्ञ, देवयज्ञ, पशुयज्ञ, यस्ता प्रकारका यी पञ्चयज्ञहरू जो छन्। अनि यी यजनम भनेको ममाराधना राधयन भने यस्ता प्रकारका पञ्चमहायज्ञद्वारा निरन्तर मेरो आराधना गरेर सन्ध्यावन्दन आदि गरेर स्वर्ग नरक नयाति, यो कर्म गर्नाले न स्वर्ग जान्छ न नरक जान्छ। पञ्चमहायज्ञ गर्नाले भूत बलि होइन, पशु बलि, अनि त्यसै प्रकारले अनि देव पितृयज्ञ, मनुष्य यज्ञ, यस्ता पाँच यज्ञहरू निरन्तर गर्नुपर्छ। यिनलाई पञ्चमहायज्ञ भनिन्छ। सधैँ अतिथि सेवा हुनुपर्यो, सधैँ पितृतर्पण हुनुपर्यो, सधैँ देव पूजन हुनुपर्यो र सधैँ भूत बलिहरू बनेको प्राणीहरूलाई पनि केही न केही दिइराख्नु पर्यो। यी पञ्चमहायज्ञ गरेको र सन्ध्यावन्दन गरेको द्वारा मुक्ति हुँदैन, मुक्ति त हुँदैन, तर मुक्ति हुँदैन किन गर्नु पर्यो भनेर छोड्नु पनि पाइँदैन। त्यस्तो भएको हुनाले नयाति नगच्छति। किन्तु उत्पन्न भक्ति योग हो, यस्ता कर्मद्वारा उत्पन्न हुने जो भक्ति योग छ, प्रेम छ जो भगवानका प्रति, त्यो प्रेमले के गर्छ त भन्दा मामेव यति त्यर्थ, त्यसले चाहिँ मतिर नै ल्याउँछ। सन्ध्यावन्दन गरिरहनाले, पञ्चमहायज्ञहरू गरिरहनाले, सत्कर्ममा लागिरहनाले उत्पन्न हुने जो मनको भक्ति हो, त्यो भक्तिले चाहिँ के गर्छ त भन्दाखेरि मतिर नै त्यसलाई तान्छ। त्यसले चाहिँ मतिर नै तान्ने यति काम चाहिँ त्यसले गर्ने भने अथवा यत जो अन्यत सकामम कर्म, अरू जो सकाम कर्महरू छन् न समाचरेत, कुनै पनि सकाम कर्महरू अरू नगरोस्, तर निष्काम भावनाले सन्ध्यावन्दन आदि र नित्य पञ्चमहायज्ञ आदिहरू चाहिँ गरिराखोस्। अस्मिन् लोके वर्तमान स्वधर्मस्थो नघ शुचि ज्ञानं विशुद्धमाप्नोति मद्भक्तिं वा यदृच्छया। अस्मिन् लोके भनेको यो शरीर, यो लोकमा, यो दुनियाँमा, यो पृथ्वीमा, देहे वर्तमान भनेको शरीरमा वर्तमान रहन्जेलीसम्म त्यो आत्मा चाहिँ अनघ भनेको निषिद्ध आचरण रहित भएर, स्वधर्मस्थ भनेको सन्ध्योपासना आदि सदाचारनिष्ठ भएर, स्वधर्म भनेको के हो त भन्दा सन्ध्योपासना आदि स्वधर्मनिष्ठ हो त्यो। सन्ध्योपासना आदि सदाचारनिष्ठ रहनु स्वधर्म।
वर्ण आश्रम।
शरीरको
वर्ण आश्रम।
वर्ण आश्रमोचित हुने नै भयो। वर्णाश्रमोचित स्वधर्मनिष्ठ भनेको त सन्ध्योपासना आदि सदाचारनिष्ठ हुनु पर्यो। वर्णाश्रम त छँदैछ, त्यो त छुट्दै छुट्दैन कहिले पनि। अतएव शुचि भनेको हो, यसैद्वारा त्यो शुद्ध हुन्छ भनेको, यसरी शुद्ध हुन्छ। र पुमान विशुद्धम भनेको यस प्रकारले विशुद्धम पुमान विशुद्धम ज्ञानम, त्यस्तो प्रकारको विशुद्ध ज्ञान प्राप्त गरेर मद भक्तिम वा अथवा ज्ञान नभए मेरो भक्ति पनि यदृच्छया भने आफ्नो त्यही स्वेच्छाले नै प्राप्त गर्दछ अथवा मेरा इच्छाले नै प्राप्त गर्दछ। भक्तियोगानुग्रह ग्राहक युक्तस्य माने कर्मयोग के हो त भन्दा भक्तियोग ग्राहक अनुग्राहक हो। कर्मयोगबाट पनि हुने के हो त भन्दा भक्ति नै हो, प्रेम नै हो क्या। त्यसो गर्ने भने ज्ञानयोग पनि भक्ति योगद्वारा, भक्ति योगले युक्त भएको छैन भने ज्ञान पनि काम लाग्दैन। माने ज्ञानले सम्पूर्ण भक्ति योग हुनुपर्छ र ज्ञानले सम्पूर्ण कर्मयोग हुनुपर्छ, माने त्यस्तो हुनुपर्छ र भक्ति त्यहाँ अनिवार्य रूपमा हुन्छ। त्यसबाट कर्म र ज्ञानद्वारा उत्पन्न हुने भनेको भक्ति नै हो। ज्ञानस्य विपाकानपेक्ष प्रथमत एव केनचित् भाग्यवशेषेण मद्भक्तिं लभते। ज्ञान योगका बिना हुने भक्ति योग भनेको के हो त भन्दाखेरि पूर्वजन्मकृत कर्मका अनुसारले संस्कारपूर्वक आएको कुनै त्यो सुकृतद्वारा आएको भक्ति योग है। कोही व्यक्ति यहाँ सुकृत कर्महरू इत्यादिहरू नगरेर त्यसै ज्ञान नभइकन पनि भक्त छ भनेपछि त्यो भक्त कसरी भएको त, त्यति भक्ति कसरी आयो त, त्यसमा त्यति प्रेम कसरी भयो त भन्दा पूर्वजन्मदेखि नै त्यसका ती कर्महरू भइसकेका थिए र यहाँ आएर त्यो भक्ति भएको भन्नुपर्छ। स्वर्गिणोपेतमिच्छन्ति लोकम निरयणस्तथा साधकम ज्ञान भक्तिभ्याम उभयम तदसाधकम। यथा भनेको जसरी, निरयण भनेको नरकमा परेका व्यक्तिहरू, एतत् लोकम भनेको यो नरदेहलाई इच्छन्ति भनेको यो नरकबाट छुटेर पृथ्वीमा मान्छे भएर जन्मिन पाए हुन्थ्यो भनेर इच्छा गर्छन्। तथा त्यसै प्रकारले स्वर्गिण भनेको स्वर्गका देवताहरू पनि एतत् इच्छन्ति भनेको यही पृथ्वी लोककै शरीरलाई चाहन्छन्, माने मनुष्य भएर जन्मिन पाए हुन्थ्यो भनेर चाहन्छन्। नरकमा यातना भोगिरहेकाहरू पनि पृथ्वीमा मानव भएर जन्मिन पाए हुन्थ्यो भनेर सोध्छन्। स्वर्गका देवताहरू पनि पृथ्वीमा मानव भएर जन्मिन पाए भने हुन्थ्यो भनेर यसरी सोध्छन्। किनकि यत इदम शरीरम ज्ञान भक्तिभ्याम साधकम, यो पृथ्वी लोकमा प्राप्त हुने जो नर शरीर छ यो नै ज्ञान र भक्ति कर्मलाई साधना गर्ने एउटा साधक शरीर हो। अरू नरकमा पनि साधना हुँदैन, स्वर्गमा पनि साधना हुँदैन। माने कैवल्य मोक्ष जस्तो मोक्ष प्रापक उभयम, कैवल्य मोक्ष प्राप्त गर्ने उभयहरू अथवा स्वर्ग नरक आदि देहद्वयम, यी दुईटै चाहिँ तत्साधकम तयो ज्ञान भक्तयो असाधकम। स्वर्गका व्यक्तिहरूले पनि ज्ञान भक्तिको साधना गर्न सक्दैनन् र कैवल्य मुक्ति प्राप्त गरेका व्यक्तिहरूले पनि ज्ञान भक्तिको साधना, ज्ञान कर्मको साधना गर्न सक्दैन। अतो मानुषम शरीरम उत्तमम इत्यर्थः, त्यस कारणले मानव शरीर सबभन्दा उत्तम भनेको हो भने। न नर स्वर्गतिं काङ्क्षेत नारकीं वा विचक्षणः नेमं लोकं न काङ्क्षेत देहावेशात् प्रमाद्यति। त्यस कारणले यो यति उत्तम मानव शरीरलाई प्राप्त गरेपछि विचक्षण भनेको यो ज्ञानले निपुण भएको नर भनेको मान्छे जो छ त्यसले चाहिँ नारकीं गतिं वा नरक जाने कुरा पनि नगरोस् र वा इव माने स्वर्गतिम अपि स्वर्ग जाने कुरा पनि नगरोस्। किनकि जब स्वर्गका पनि यहीँ आउन चाहन्छन्, नरकका पनि यहीँ आउन चाहन्छन्, यही मानव शरीर प्राप्त गर्न चाहन्छन् भने यति उत्तम मानव शरीर प्राप्त गरेर उपलब्धि के हो त्यो पो खोज्ने हो त्यसले र अनि त्यो शरीर प्राप्त गरेर जहाँ जो स्वर्गका पनि यहीँ आउन खोजिरहेका छन् नरकका पनि, त्यो स्वर्ग नरक जाने काममा किन अल्मलिने भनेको त्यो मानव शरीरवालाले त्यसरी नकाङ्क्षेत यस्ता इच्छा नगरोस्, स्वर्गको पनि नरकको पनि इच्छा नगरोस्। किनकि स्वर्ग नरककै यो शरीर प्राप्त गर्न चाहन्छन् भने स्वर्ग नरकभन्दा त उत्तम यही शरीर हो नि त। अझ फेरि यो शरीर प्राप्त गरेर साधना गरेर मुक्ति जस्तो फललाई छोडेर स्वर्ग जाने र नरक जाने कर्ममा पाप पुण्यमा चाहिँ नअल्मलियोस् भनेको। साधकानि काम्यानि निषिद्धानि कर्माणि नाचरे। त्यस कारणले त्यस्ता व्यक्तिले चाहिँ यस्तो उत्तम शरीरलाई प्राप्त गरिसकेपछि त्यस्तो साधकले चाहिँ काम्य र निषिद्ध कर्महरू, काम्य कर्महरूको संसारका कामना पूर्ति गर्ने खालका कर्महरू र वेदले नगर्नु भनेका निषिद्ध कर्महरूमा मन नलगाओस् यदि आफ्नो कल्याण चाहन्छ भने इत्यर्थ यो हो। पुनरपि लोकम नरदेहम च नकाङ्क्षेत। र दोस्रो कुरा, यो देह प्राप्त गरेर साधना गरेर त्यसले त मुक्तिको फललाई मात्रै चाहनुपर्ने हो र फेरि म त यहाँ मान्छे भएर जन्मिन पाए भइहाल्यो, स्वर्ग पनि जानु रहन्छ राम्रो, नरक पनि जानु राम्रो रहन्छ, मैले फेरि मान्छे भएर जन्मिन पाए हुन्छ भन्ने इच्छा पनि नगरोस्, फेरि दोबारा मान्छे हुने र जन्मिने इच्छा पनि नगरोस्।
न कुर्यात्। यतो देहावेशात्, किनकि देहमा बसेको त्यो आत्मा चाहिँ के भन्छ, दृष्टादृष्ट देह सुखाभिनिवेशात्, शरीरमा आत्मा बसिसकेपछि साधना गरेर शरीरलाई साधेर आत्माको काम गराउन शरीरद्वारा प्रकृतिद्वारा धेरै मुस्किल छ। पछि शरीर प्राप्त गरेर फेरि साधना राम्रो गर्न सक्छ भन्ने विश्वास छैन। के थाहा इन्द्रियहरू चञ्चल भएर कहाँ कहाँ गएर डुब्दै गयो भने झन् तल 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 झर्दै जाला। त्यसो हुनाले जन्मिन पनि कोसिस नगरोस् प्रमाद, किनकि प्रमाद हुनसक्छ, लापरवाही हुनसक्छ र फस्न सक्छ। मनुष्य देह पनि स्वर्ग जाने इच्छा नै नगरोस्, नरक जाने इच्छा पनि नगरोस् र फेरि जन्मिने इच्छा पनि नगरोस्। शरीर प्राप्त गरेर उत्तम शरीर प्राप्त गरेर पाउने जो उत्तम फल हो त्यही फलको मात्रै लागि कर्म गरोस् भने। एतद् विद्वान पुरा मृत्यु अभवाय घटेत स अप्रमत्त इदं ज्ञात्वा मर्त्यमप्यर्थ सिद्धिदम। एतत् नर शरीरम, यो जो मनुष्य शरीर प्राप्त गरेको छ यो शरीर कस्तो हो त सर्वार्थ साधकम, यसले सबै चिजहरूलाई कमाइदिन्छ। स्वर्ग पनि कमाइदिन्छ, नरक पनि कमाइदिन्छ, मुक्ति पनि कमाइदिन्छ, पुनर्जन्म पनि कमाइदिन्छ। सबै चिज कमाउने शरीर भनेकै मानव शरीर। त्यति उत्तम शरीर पाएपछि यति विद्वान जानन्, यस्तो कुरा जानेर यो कुरालाई ज्ञान मनमा राखेर यति उत्तम चिज पाएको छु मैले भन्ने कुरा शरीरको महत्त्व बुझेर सकुशलो नर, त्यो व्यक्तिलाई कुशल नर भनिन्छ। राम्रो कुशलै छ भन्छौँ नि हामीले। कुशल भनेको हो त भन्दा यो कुरालाई बुझ्ने मान्छे कुशल मान्छे हो। यो कुरा बुझ्दैन भने त्यो रोगी हो। यसरी बुझ्नुपर्छ है। रोगी र कुशलको परिभाषा त्यसरी हो। इदम नर शरीरम यस्तो प्रकार सर्वार्थ दिनेवाला मुक्ति प्राप्ति साधनम, मुक्ति जस्तो फललाई पनि प्राप्त गर्ने साधन भएको हुनाले अपि मर्त्य मरणशीलम भनेको यो मरणशील भएर हो भन्ने कुरा ज्ञात्वा जानेर मृत्यु मरणात् पुरा, मर्नुभन्दा पहिले नै यो शरीर नाश हुने हो भन्ने कुरालाई निश्चय बुझेर मर्नुभन्दा पहिले मैले यसबाट के के कुराहरू उपलब्धि कमाइसक्नुपर्ने हो त्यो कमाउनुपर्छ। प्रागेव मरणात् पुरा भनेको मृत्यु पुरा भनेको मर्नुभन्दा पहिले नै शरीर सामर्थ्य अवस्थामेव, शरीरमा सामर्थ्य हुने अवस्थामा नै अप्रमत्त भनेको असावधान नभइकन अत्यन्त सावधानीपूर्वक अभवाय भनेको मोक्षाय घटेत, मोक्षका लागि यस शरीरलाई प्रयोग गरोस्। छिन्द्यमानं मयैरैते कृतनीडं वनस्पतिं खगस्वकेत मुत्सृज्य क्षेमं याति अलम्पट। कृतनीडं भनेको घोसला बनाएर, गुण बनाएर त्यो गुणमा स्वकेतम भनेको आफ्नो आश्रम बनाएर, आश्रय बनाएर, वनस्पतिम वृक्षम त्यो वृक्षलाई आधार मानेर त्यसमा आफ्नो घर बनाएर त्यसरी बस्नेवाला। यमै भनेको यमवन निर्दय भनेको वृक्षलाई चाहिँ यमराजको जस्तो निर्दयी बनेर यतै मनुष्य हो त्यस्ता प्रकार मनुष्यहरूले त्यस जुन रुखमा चाहिँ आधार बनाएर बसेका चराहरूको प्रति यमराज जस्तो निर्दयी बनेर जुन मनुष्यले ती रुखहरूलाई मनुष्य छिद्यमान भनेको ती रुखहरू काट्छन्, ती रुखहरू मनुष्यहरूद्वारा काटिन्छन् भने काटेको दृष्टिवा देखेर अलमपट तत्र आसक्ति रहित भनेको त्यसमा आसक्ति रहित भएर खग पक्षी, त्यो पक्षीले के गर्छ त भन्दा उत्सृज्य काट्यो मनुष्य, निर्दयी मनुष्यले काट्यो, मेरो घर हो यो त, यसले काट्यो भने रोएर कराएर त्यसैमा आसक्ति राखेर बस्दैन कि अर्को घर खोज्छ, अर्को ठाउँमा गएर बस्छ, भइहाल्यो भन्छ। त्यसो उत्सृज्य तम वनस्पतिम परित्यज्य त्यो रुखलाई छोडेर क्षेमम सुखम याति भनेको कहाँ सुख प्राप्त हुन्छ त्यता जान्छ। एउटा पक्षीले पनि आफ्नो घर बनाएको आफ्नो आधार रुखमा चाहिँ कुनै निर्दयी क्रूर यमराज जस्तो मान्छेले आएर त्यो आफ्नो आधार स्तम्भ रुखलाई काटिदियो भने पनि काटिदियो यसले त मेरो घर भत्कियो, म त खतम भएँ मरेँ भनेर त्यहीँ रोएर बस्दैन कि ठिक छ भएको भन्छ, कति खुसी भएर खुसी भए पनि नभए पनि अर्कोतिर व्यवस्था गर्छ। खगतुल्य अयम जीव, त्यसै प्रकारले खगतुल्य अयम जीव भनेको यो भित्र आत्मा जो हो त्यो खगतुल्य त्यही रुखमा बसेको चरा जस्तै हो, आधार शरीर हो, रुख शरीर हो, त्यसमा घोसला बनाएर बसेको चाहिँ हो त्यो। तर कृतनीडं वनस्पतिम शरीरम शरीर चाहिँ त्यस्तो प्रकारको यो ऊ भएको हुनाले सन स्वकेत मुत्सृज्य भनेको अनित्य प्रकृति देह सम्बन्ध, अनित्य प्रकृतिको देहसँग सम्बन्ध भएको त्यो सम्बन्धलाई निवृत्ति भनेको छोडेर त्यसका प्रति आसक्ति नराखिकन क्षेमम याति इत्यर्थ मुक्ति मार्गतिर लागोस् भनेको, शरीरका प्रतिको ममता नगरोस्, चराले जसरी ममता गर्दैन त्यसै गरी। अहोरात्रै छिद्यमानं बुद्ध्वा यो भयबेपथु मुक्तसङ्ग परम बुद्ध्वा निरीह उपसाम्यति। अहोरात्रै भनेको दिन रात होइन, छिद्यमान भनेको आयु क्षीण हुँदै गइरहेको आयु छ, दिन रात दिन रात दिन रात गर्दै गर्दै आयु क्षीण हुँदैछ, सकिँदैछ, मर्दैछ, मृत्युतिर गइरहेको छ। यो कुरालाई बुद्ध्वा बुझेर भय बेपथु भनेको भय नै बेपथु कम्पो यसो छ, यो डरले काँपिरहेको जस्तो भएर मुक्तसङ्ग भनेको इहामुत्र सङ्ग रहित यस लोकका र परलोकका सबै प्रकारका चिजहरूलाई दिने चिजहरूको सङ्ग छोडेर निरीह भनेको विशेष सुखका निमित्त गरिने व्यापारहरूबाट रहित भएर परम भनेको प्रकृति पुरुष विलक्षण भनेको प्रकृति पुरुषदेखि विलक्षण माम परमेश्वर म परमेश्वरलाई चाहिँ बुद्ध्वा जानेर उपाय उपसाम्यति भनेको प्रकृति सम्बन्धात विमुच्यते, प्रकृतिको सम्बन्धलाई म प्रति ध्यान गरेर छोडोस्, प्रकृतिको सम्बन्धलाई त्यसरी छोडोस्। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितुम पुमान भवादिम न तरेत स आत्मा। सुलभम भने आद्यम भनेको सकल फलमूलकम मूलम भनेको आद्य भनेको सबभन्दा उत्तम भन्नुको मतलब के सबै प्रकारका फल दिने भएको हुनाले आद्यम। निर्देह उपार्जितादिभि सकलेष्ट सिद्धि सकल प्रकारका सिद्धिहरू दिनेवाला भएको हुनाले आद्यम। सुदुर्लभम भनेको साधना कोटिभिरपि प्राप्तुम अशक्यम, अनेकौं प्रकारका करोडौं साधना गर्दाखेरि पनि मानव शरीर नपाइने दुर्लभ भएको हुनाले सुदुर्लभम। तथापि सुलभम, त्यसो भएर पनि सुलभम भनेको केनापि भाग्योदयन कुनै भाग्योदयले परमात्माको अज्ञात सुकृतका कृपाद्वारा प्राप्त त भयो मानव शरीर होइन, त्यति गरेर त्यस्तो सुलभ हो, आद्य हो, सुदुर्लभ हो, तथापि सुलभम भनेको भाग्योदयले कर्म पुण्यद्वारा प्राप्त भयो। सुकल्पम भनेको सर्वसाधारण सामर्थ्यम, सबै प्रकारका साधनाहरूलाई सिद्ध गर्न सक्ने सामर्थ्यवान यस्तो उत्तम बनाएर दिएको छ। सुकल्पम राम्ररी बनाएको छ। यसमा चाहिँ यो शरीरलाई चाहिँ गुरु कर्णधार, गुरु एव कर्णधारम नेता, यो शरीर यस्तो शरीर प्राप्त गरेका मानव शरीर धारक जीवहरूको प्रणेता नेता अग्रगमन गराउनेवाला को हो त भन्दाखेरि गुरु, गुरु नै कर्णधार, यस्य सत्तम, यसो गुरुलाई कर्णधार बनाएको, यस्तो गुरु धारणा गरेको, त्यस्तो प्रकारको तया मत स्मृत मात्रेण परमात्मना अनुकूलेन, म त्यस्ता व्यक्तिको लागि अनुकूल बनिदिन्छु भनेको, मयानुकूलेन म अनुकूल बनिदिन्छु त्यस्ता व्यक्तिको लागि जसले मानव शरीर प्राप्त गरेको छ, सर्वसाधन साधक यस्तो पाइहाल्यो, त्यसपछि गुरुलाई धारण गरेको छ, त्यस्ता व्यक्तिका लागि म अनुकूल बन्छु। नभस्वता भनेको वायुना ईरितम प्रेरितम, वायुद्वारा प्रेरणा गरेको निर्देहम प्लवम न मनुष्य देहरूपी प्लव भनेको नावलाई चाहिँ प्राप्यति शेष प्राप्त गरेको यो भवाब्धिम यो संसाररूपी समुद्रलाई न तरेत यदि तर्दैन यस्तो मानव जीवन प्राप्त गरेर भने पनि स आत्महा त्यो नै आत्मघाती हो। यदारम्भेषु निर्विण्णो विरक्त संयतेन्द्रियः अभ्यासेनात्मनो योगी धारयेत अचलम मनः। यदा जब आरम्भेषु भनेको काम्य कर्महरूमा, कर्मसु निर्विण्ण भनेको दुःख दर्शनोद्विग्न, कर्म गर्दा दुःख हुन्छ भनेर उद्विग्न भएको, विरक्त भनेको काम्य कर्मको फलभोगको वाञ्छारहित भएको, इच्छारहित भएको, योगी भनेको समेतेन्द्रिय इन्द्रिय मन आदिहरूलाई मनमा वशमा राखेको, निगृहित इन्द्रिय आदिहरू भएको, त्यस्तो अभ्यासेन भनेको पुनः पुनः प्रबलेन फेरि फेरि गरिएका ती अभ्यासद्वारा आत्मन भनेको स्वस्य मन आफ्नो मनलाई अचलम भनेको स्थिर बनाएर एक ठाउँबाट कहीँ चञ्चल भएर नहिँड्ने मनलाई बनाएको जब हुन्छ जसरी हुन्छ यथा भवति तथा धारयेत भनेको त्यस्ता प्रकारले चञ्चल मन नगरिकन स्थिर मनद्वारा मलाई निरन्तर रूपमा चिन्तन गर्ने जसरी हुनसक्छ त्यो अभ्यास गरोस् मानव शरीर प्राप्त गरेर। धार्यमाणं मनो यर्हि भ्राम्यदास्वनवस्थितम् अतन्द्रितो निरोधेन मार्गेणात्मवशं नयेत्। मयि धर्म धार्यमाणं भनेको मन, मलाई धारण गरेको बाला मनबाला जो छ, यर्हि यदा जब आशु छिटै नै भ्राम्यत भनेको विषयान्तरेषु परिभ्रमत भनेको विषयान्तरहरूमा घुम्दा घुम्दै त्यहाँबाट जब फर्किन्छ अनवस्थितम भनेको लक्ष्यवस्थितम भनेको आफ्नो लक्ष्य मुक्तितिर फर्किन्छ, भगवान्तिर फर्किन्छ, फर्किँदैन भने नस्यात् यदि फर्किएन भने तदा अतन्द्रित भनेको आलस्य रहित भने जब मन जति कोसिस गर्दाखेरि पनि त्यो मुक्ति पथतिर फर्किँदै छैन भने त्यति बेला चाहिँ आलस्य गरेर है भएको जे गरे हुन्छ यस्तै त हो नि भनेर आलस्य मन मारेर निच मारेर नबसिकन आलस्य रहित भएर अनुरोधेन भनेको अनुकूल कसरी हुन सक्छ, भगवानका प्रति अनुकूल मन कसरी बन्न सक्छ त्यो प्रयास गर्न सक्छ। मार्गेण भनेको लोक वेद विरुद्ध यो विरुद्धोपायन, लोक र वेदको विरुद्ध उपायद्वारा आत्मवशम भनेको स्वाधीनम नयेत भनेको आफूलाई आफ्नो वशमा यसरी गरोस्। मनोगतिम न विसृज्ये जित प्राणो जितेन्द्रियः सत्त्वसम्पन्नया बुद्ध्या मन आत्मवशम नयेत। मनोगतिम भनेको मनको मनसो नियमनम न विसृजेत, मनलाई वशमा गर्ने कार्य चाहिँ नछोडोस्, मनलाई छाडा नछोडोस् भनेको मन चाहिँ निरन्तर पक्रेको पक्रिराखोस् भनेको मनम नियमनम न विसृजेत न त्यजेत, मनको नियमन गर्ने कार्य चाहिँ कहिल्यै नछोडो, प्रमाण लापरवाही नगर्नु। त्यो छाड छोडिदियो भनेदेखि त्यसले बेमान सबै सकेर छोड्छ। त्यसो भएको हुनाले त्यो मनलाई चाहिँ पक्रिया पक्रिया गर्नु पर्यो। किन्तु जित प्राण कृत प्राणायाम कसरी जित्ने हो त त्यो मनलाई भन्दाखेरि जित प्राण भनेको प्राणायाम आदिहरू गरेर प्राणायामको माध्यमद्वारा मनलाई वशमा गर्न सकिन्छ, त्यो गर्न नछोड्नु। जितेन्द्रिय भनेको विषय प्रत्याहृतेन्द्रिय गृहस्थ, विषय आदिहरूबाट इन्द्रियहरूलाई चाहिँ यस प्रकारले प्रत्याहृत गर्नु, उसले अर्को खोजिरहेको छ, त्यसो खोज्छस् भने त्योभन्दा यही राम्रो हो, यो हेर, यो सुन, यो चाख, यो सुङ, यो गर भनेर उता संसारतिरबाट फर्काएर हटाउनै नसक्यो भने पनि कम्तीमा यतातिर चाहिँ ध्यान आकर्षण गराउने भगवान्तिर, मुक्तितिर। नबोल्नु भन्नु त सबैलाई। सत्व सम्पन्न या बुद्ध्या भनेको सत्वगुणले सम्पन्न भएको बुद्धिद्वारा अध्यवसायात्मिकाया मत्या भनेको अध्यवसायात्मिका बुद्धि माने भगवान्कै वशमा रहने, यस प्रकारले आत्मवशम, आफूलाई आफ्नो वशमा यसरी गरोस्। एष वै परमो योग मनस संग्रह स्मृतः हृदयज्ञत्वं मन्विच्छन् दम्यस्य वार्तयो मुहुः। एष अनुवर्तमानैनैव, यस्ता प्रकारको निरन्तर अनुवृत्तिद्वारा, निरन्तर मन इन्द्रियादिहरूलाई वशमा राख्ने प्रयासद्वारा सङ्ग्रह भनेको जो संयम उसमा आउँछ, संयम एव परम उत्कृष्ट योग। त्यसरी आफूलाई संयमित नियमित राख्नु नै उत्कृष्ट योग हो। योग चित्तवृत्ति निरोध भनेर त्यस कारणले भनेको। योग भनेको के हो त भन्दा जुन योगले मनलाई, बुद्धिलाई, इन्द्रियादिहरूलाई आफ्नो वशमा गराउन सक्दैन त्यो योग योगै होइन। यसरी जान्नुपर्छ। योग स्मृत मतः योग साधनत्वात् भेदारोपेण उपचारेण स्तुति। तत्र दृष्टान्त, यस विषयमा मन यसलाई दृष्टान्त के दिनुहुन्छ भन्दा जसरी यथा दस्य दम्यस्य भनेको दमयितु इप्सितस्य, आफूलाई दमन गर्ने इच्छा भएको व्यक्ति अर्वतः अश्वतः हृदयज्ञत्व सुमनोभिप्राय अनुसार गतिम, आफ्ना मनको अभिप्राय अनुसारको गतिलाई अन्वीक्षण भनेको अपेक्षमाण भनेको इच्छा गर्ने, अश्वचारक भनेको एउटा घोडा चराउनेवाला व्यक्ति अथवा घोडाको मालिक, घोडालाई हिँडाउने मालिक, मुहु भनेको बारम्बार जसरी त्यो घोडोलाई घोडामा चढेर हिँड्ने व्यक्तिले बारम्बार जसरी घोडाको लगाम चाहिँ घोडो स्वतन्त्र रूपमा हिँड्न चाहेको बेलामा लगाम तानी तानिकन त्यसलाई सही बाटोमा सही बाटोमा आफ्नो गन्तव्यमा हिँडाउँछ, त्यसै गरी मनरूपी घोडामा चढेर आत्माले लगाम आत्माका हातमा दिएर त्यसलाई आत्मालाई कुन यात्राको कुन गन्तव्यमा पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनका निम्ति त्यो मनरूपी घोडालाई चाहिँ आत्माका हातमा लगाम दिएर त्यसलाई कहाँ कहाँ लैजानु पर्ने हो त्यहाँ लैजाने कोसिस अभ्यास निरन्तर गर्नुपर्छ। मनोवशम नयेत, यसरी मनलाई वशमा ल्याओस्। सांख्येन सर्वभावानां प्रतिलोमानुलोमतः भवाव्ययावनुध्यायेन मनो यावत् प्रसीदति। सांख्येन भनेको सत्व विवेकेन भनेको सात्विक विवेकद्वारा सर्वभावानां महदादि पृथ्वी पर्यन्त, महत्तत्वदेखि लिएर पृथ्वी पर्यन्तका जति प्राकृतिक तत्त्वहरू छन् ती तत्त्वहरू चाहिँ अनुलोमतः भनेको प्रकृति आदि क्रमेण, प्रकृति आदिको क्रमले, भवम भनेको सृष्टिम प्रतिलोमतः पृथ्वी आदि क्रमेण, त्यसै प्रकारले पृथ्वी आदि क्रमले प्रतिलोम उल्टो जुन तरिकाले जन्मेका थिए यिनीहरू त्यही तरिकाले त्यसै गरी समेट्ने। जुन तरिकाले यहाँबाट यो एन्टेनालाई माथि निकालेको थियो पछि त्यहाँ हाल्दाखेरि त्यही कुन कसबाट निक्लेको थियो त्यो त्यही भित्र पस्छ। जसरी त्यसै प्रकारले प्रकृतिदेखि यहाँ सबै जति तत्त्वहरू छन् प्रकृतिका शरीर निर्माण गर्दाखेरि आकाशात वायु, वायु अग्नि, अग्नि आप, अद्भ्य पृथ्वी, पृथ्व्याम औषधि, औषधि अन्नम, अन्नात् भूतानि हो। त्यसै गरी अब यिनीहरूलाई मिलाउँदाखेरि पनि त्यसै गरी को को कसबाट जन्मेको हो त्यसलाई त्यसैमा मिलाउँदै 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 ल्याएर प्रकृतिलाई सूक्ष्म रूपमा यसरी मिलाइदिएर वशमा गर्ने। अव्ययम संहरम यावत मनो प्रसिद्धति, जबसम्म यो मनलाई यस प्रकार प्रसन्नम याति सतपथम, सतमार्गतिर मन प्रसन्न भएर लाग्दैन जबसम्म तबसम्म तदनुध्यायेत, यिनीहरूको निरन्तर ध्यान गरिराख्नुपर्छ। निर्विण्णस्य विरक्तस्य पुरुषस्योक्तवेदिनः मनस्त्यजति दौरात्म्यं चिन्तितस्यानुचिन्तयाः। चिन्तितस्य भनेको तत्त्व विचारेण भनेको यी तत्त्वको विचार गर्दाखेरि विचारितस्य सृष्टि प्रलयादि, सृष्टि र प्रलयका आदि आदिमा अनुचिन्तया बारम्बार यो सृष्टि कसरी हुन्छ र यिनीहरूको प्रलय कसरी हुन्छ, सृष्टि प्रलयको चिन्तन गरेर प्रकृतिका तत्त्वहरूको सृष्टि र प्रलय कसरी हुन्छ भनेको कहाँबाट को जन्मिन्छ र कहाँबाट को प्रलय हुँदाखेरि को कसमा गएर मिल्छन् भन्ने कुराको जो चिन्तन गरिन्छ त्यसले निर्विण्णस्य भनेको संसारात उद्विग्नस्य, यस्तो संसार हो भन्ने कुरा जाने संसारबाट उद्विग्न भएको व्यक्ति अतएव विरक्त। यस्तो कुरा बुझेपछि प्रकृतिको यो गतिलाई बुझेपछि विरक्त हुन्छ। यो त केही त रहन्छ नि त आखिर, यो त आउने जाने आवागमन आगमा पाइ रहेछन् यिनीहरू त भन्ने कुरालाई बुझेपछि विरक्त हुन्छ। विरक्तस्य भनेको शोभनाध्यास रहितस्य, माने यो ठिक हो भन्ने अध्यास भनेको भावना भन्दा विपरीत भइहाल्छ। यो प्रकृति ठिक हो, यो राम्रो छ भन्ने कुराको जो ज्ञान छ त्यसबाट विपरीत हुन्छ। त्यो के हो त भन्दाखेरि शोभन सुन्दर हो भन्ने अध्यवसाय भनेको जो ज्ञान छ त्यो ज्ञानबाट यो असुन्दर हो भन्ने कुराकोतिर ऊ जान्छ, ठिक होइन भन्ने कुरातिर जान्छ। र उक्त वेदिन भनेको उक्तार्थ विचारकस्य भनेको यस्तो प्रकारको उक्त अर्थलाई विचार गर्नेवाला पुरुषस्य, यी पुरुष जो व्यक्तिहरू छन् तिनीहरूको मन जो छ दौरात्म्यम भनेको असद विषय निष्ठाम, असद विषयका निष्ठालाई चाहिँ त्यजति मुञ्चति छोडिदिन्छ र शुद्ध सत्वमयम भवति इत्यर्थ त्यो व्यक्ति शुद्ध सत्वमय बन्दछ। यमादिभिर्योगपथै आन्वीक्षिक्या च विद्या ममार्चोपासनाभिर्वा ज्ञान्यैर्योग्यं स्मरेन मन। अब मनलाई यदि त्यसरी अध्यवसायद्वारा यस प्रकारले मनलाई वशमा गर्न सकिएन भने अरू पनि उपायहरू छन्, जसरी यमादिभिः भनेको यम नियमहरू जो हिजो बताएको थियो ती यम नियमहरूमा पूर्ण निष्ठा राखेर, योग पथै भनेको योग मार्गद्वारा, आन्वीक्षिक्या भनेको तत्त्वत्रयको ज्ञानद्वारा, त्यो आन्वीक्षिकी विद्या भनेको वेदान्त विद्याद्वारा, र मम अर्चोपासनादि भने अर्चा विग्रह मेरा जो छन्, अर्चा अवतार मेरा जो छन् तिनीहरूको निरन्तर सेवा आराधना गरेर भए पनि मनलाई वशमा गर्ने उपाय हुने। माने के के त भन्दा आन्वीक्षिक तत्त्वत्रयको ज्ञानद्वारा, योग मार्गद्वारा, यम आदि नियम आदिहरूद्वारा अथवा त्यसै प्रकारले अर्चा विग्रहको निरन्तर सेवा आराधनाद्वारा पनि अनेन अस्य पक्षस्य स्वातन्त्र्यं दर्शयति। यी मध्ये उसलाई जो सजिलो लाग्छ तिनै बाटा लिएर भए पनि मन इन्द्रियादिहरूलाई चाहिँ आफ्नो वशमा राख्नु यतै उपाय, यी उपाय योग्यम परमात्मानं मम स्मरेत, यी उपायहरूको माध्यमद्वारा मेरो स्मरण गरिराखोस् है। अनि मन इन्द्रियादिहरू वशमा गर्ने सामर्थ्य उसलाई प्राप्त हुन्छ। एवं चेत यस्तो गर्यो भने मन दौरात्म्य, मनको जो दुरात्मता छ, मनको जो दोष छ, त्यो सबै दोष मनले त्यागिदिन्छ र अन्य उपायान्तर तर यस्तो न त्यजति इत्यर्थ। अन्य उपायान्तरका निमित्त मनलाई नत्यागोस्, उपायान्तरमा मनलाई नछोडोस्। यदि कुर्यात् प्रमादेन योगी कर्म विगर्हितं योगेनैव दहेत तम हो नान्यत् तत्र कदाचन। अब अर्को कुरा के छ त, योगिन भनेका यदि पापाचरण सम्भावना नास्ति तथापि यस्ता प्रकारको मन इन्द्रियादि वशमा राखेर कर्मयोगमा लागेको योगीलाई चाहिँ कुनै प्रकारको पनि उसका जीवनमा पापाचरण हुने सम्भावना त छैन, तर पनि तथापि त्यसो भएर पनि कदाचित यदि कहिले यदि प्रमादेन, यदि प्रमादवशात इन्द्रियहरूले झट्का मारिहालेर निक्लिहाले फुत्केर बाहिर र फेरि कुनै पापहरू गराइहाले त्यसबाट भने यस्तो आफूलाई सावधान राख्ने व्यक्तिका हातबाट पापाचरण हुन त सम्भव छैन, बाँचिहाल्छ। तर यदि कुनै गरी के भरोसा छ इन्द्रियहरू के गरी त्यो होइन, कहिलेकाहीँ बाँधेकै राम्ररी बाँधेकै गाईहरू फुक्लेर बारी खाइदिन्छन्, हो त्यसै गरी यिनीहरू पनि यहाँबाट फुत्केर कहिलेकाहीँ अब होइन, अब संसारको विषय हो, सम्बन्ध छ, त्यहाँबाट निक्लेर यदि खाइहाले बिग्रिहाले बाली खाइदिए कसैको बाहिर गएर भने पनि बिगारिहाले भने बिगरितम माने निषिद्धम कर्म कुर्यात, यदि निषिद्ध कर्म गरिहाल्यो भने पनि गरिहाल्छन्, अथवा कहिलेकाहीँ गर्यो भने पनि तदा त्यतिखेर तदमह भनेको तदुरितम योगेन, त्यही अघि बताइएका योगहरूकै माध्यमद्वारा फेरि बिग्रिहालेर अब खतम भइहाल्यो, मैले अब यहाँबाट फर्किने हुँदैन भनेर त्यहाँ डुबे डुबे नरहेकन भयो त के भयो त, इन्द्रियहरूको भरोसा हुँदैन, कतिखेर फुक्लेछ सानेर अनि खाइदिएछ बारी भनेर भयो भने त्यसलाई फेरि बाँध्नु त पऱ्यो नि त, जसरी त्यो बारी खान गएकोलाई जसरी बाँध्नु पऱ्यो हो त्यसै गरी फेरि त्यसलाई फर्काएर ल्याएर बाँध्ने। मध्यानात्म योगाभ्यासेन भयो, मेरो ध्यान रूपी योगाभ्यासको माध्यमद्वारा दहेत भनेको त्यो फुक्लेर गएको खाएको दोषलाई जलाएर त्यसलाई नष्ट गरेर फेरि तत्र अन्यम कृच्छादेवी अथवा अन्य कृच्छ चन्द्रायण आदि अरू कुनै व्रत गरेर प्रायश्चित्त गरेर त्यो पापलाई चाहिँ दूर गरेर प्रायश्चित आदि रूप अन्तरम कदाचन कदापि नकुर्यात, फेरि दोबारा चाहिँ अब चाहिँ नफुक्लिने गरी मोटो रसीले बाँध्नु पर्यो। यो फुक्ल्यो अस्ति चाहिँ, अहिले अस्ति यसले धोका दियो, अब चाहिँ यो फुक्लेर जान नपाओस् भनेर मन इन्द्रियादिहरूलाई यस प्रकारले चाहिँ बाँधेर यसरी राख्नु। अयमेव योगिन प्रमादिक पापा परिहारो प्रकार, यही नै योगीहरूका लागि प्रमाद आदिहरूद्वारा माने लापरवाहीपूर्वक अलि असावधानीपूर्वक रहनाले भएका प्रकृति सम्बन्ध को पापबाट अहोरात्र यसै प्रकारले चाहिँ आफूलाई चिन्तन गरेर बचाउँछु, यसरी बचाउने। स्वस्वधिकारे या निष्ठा सगुण परिकृत विपर्यस्तु दोष स्यात् उभयोरेव निश्चितम। अब कुरा के हुन्छ त भन्दाखेरि स्वस्वधिकारे भनेको वर्णाश्रम रूप धर्म को जुन वर्ण र जुन आश्रमको छ त्यही वर्ण र त्यही आश्रमको अनुरूप नै व्यक्तिले आफूमा त्यही अनुसारको निष्ठामा स्थित भएर रहेको कर्म गरेको छ भने सगुण भनेको परिकृत, त्यो गुण हो भनेर भनिन्छ। त्यही गुण हो। वेदले बताएको गुण के हो त भन्दा आफ्नो आफ्नो वर्ण र आफ्नो आफ्नो आश्रमोचित कर्महरू प्रमाद रहित भएर निरन्तर गरिरहन्छ भने त्यहीमा निष्ठा राख्छ भने त्यो चाहिँ गुण हो, गुण परिकृत। तद विपर्यस्तु त्यसभन्दा विपरीत बाहुन छ क्षेत्रीको जस्तो काम गर्छ, वैश्यको शूद्रको जस्तो काम गर्छ, ब्रह्मचारी छ गृहस्थी वानप्रस्थीहरूको जस्तो इच्छा राख्छ भने यो चाहिँ विपरीत, आफ्नो वर्ण र आश्रमभन्दा विपरीत चाहना इच्छा र कर्महरू गर्नु चाहिँ के हो, दोष।
विपर्ययस्तु दोष स्यात्। स्वस्वधिकारभन्दा आफ्नो आफ्नो अधिकारभन्दा बाहिर गएर जे जे कर्म पनि गर्छ त्यो चाहिँ दोष हो। जसरी दोष भनेको के त, यथा शूद्रस्य ब्राह्मण धर्म, शूद्रले ब्राह्मणको धर्म गर्ने अभिलाषा राख्नु के हो त भन्दा दोष हो। ब्राह्मणले शूद्र जस्तो हुनु, मदिरा पिउनु, मासु खानु, उपद्रव गर्नु, यो दोष हो। अविरक्तस्य सन्यास धर्मस्थ, विरक्ति आएकै छैन, संसारका प्रतिको तृष्णा उति नै छँदैछ, सन्यास लिन्छु भने त्यति लिएर ढोङ्गी बनाएर पैसा कमाउन चाहन्छ, त्यो विपरीत धर्म। सन्यास आश्रमलाई टिकाउन सक्ने खुबी आएको छैन, त्यसै सन्यास आश्रममा जान्छु भन्यो भने त्यो विपरीत हो, विपरीत हो, दोष, त्यो दोष हो। विरक्तस्य तु ब्रह्मणस्य गुण, विपरीत व्यक्तिहरूमा ब्रह्मको गुणहरू आउँछन्। उभयो गुणदोष हो, यस्ता प्रकारको गुणदोष जो हो नि एष निश्चितम। अथवा ब्रह्म ज्ञान पुरा भइसकेको छ, सन्यास लिँदैन, फेरि पनि त्यत्तिकै आफूलाई सताएर बसिरहेको छ, त्यत्तिकै लुकाएर बसिरहेको छ। अब त जाने हो नि, किन के पर्खेर बसिरहेको छ त, अब समय पुगिसक्यो भने त्यो यो पनि दोषै हो। निश्चितम रूपम निर्णय, यही नै गुणदोषको निर्णय हो भने। कर्मणाम जात्य शुद्धानाम अनेन नियमकृताः गुणदोष विधानेन सङ्गानाम त्याजनेच्छयाः। त्याज्या भनेको स्वभावेन अशुद्धानाम, स्वभावले नै स्वरूपले नै जो अशुद्ध चिजहरू हुन् जसले आत्मालाई दोषी बनाउँछन् हो, त्यस्ता प्रकारका कर्मणाम भनेको काम्य कर्महरू जो जो छन् तिनीहरू दुःख प्राप्ति निवृत्ति साधन भूतानाम इत्यर्थ, दुःख प्राप्ति गराउने या दुःखको निवृत्ति गराउने साधन मात्रै हुन् ती काम्य कर्महरू भनेका, दुःख प्राप्ति गराउने अथवा दुःख प्रतिषेध गर्ने मात्रै काम हुन् र त्यस्ता कर्महरूलाई जात्या भनेको स्वभावेन अशुद्धानाम, स्वभावले नै अशुद्ध हुन् तिनीहरू, त्यो स्वभावले अशुद्ध भएका स्वतः अशुद्धानाम कर्मणाम यी कर्मद्वारा अनेन गुणदोष विधानेन, ये गुणदोषको विधानद्वारा मैले यो गर्न हुन्छ, म यसको लायक हुँ, यो होइन, यो मेरो लागि उपयुक्त हो, यो मेरो लागि होइन भन्ने कुरा आफ्नो वर्णाश्रमोचित कर्मका अनुसारले नै जानेर निष्काम भावनाले तत्तत् प्रतिपादन ती ती कर्महरू गरेर सङ्गाना भनेको काम्य कर्माणाम श्रद्धा, काम्य कर्ममा राख्ने जो श्रद्धा हो त्यो श्रद्धालाई त्यजनेच्छया भनेको त्यसबाट निवृत्त हुने इच्छा राख्दै नियमकृत आफूलाई व्यवस्थित गरोस्, आफूलाई आफैले व्यवस्थित गरोस् भनेको। जात श्रद्धो मतकथासु निर्विण्ण सर्वकर्मसु वेद दुःखात्मकान कामान परित्यागे पेनीश्वरः। मतकथासु जात श्रद्धाम भनेको मेरा कथा आदि गुण आदिहरूमा श्रद्धा राख्दै आदर गर्दै, यस्य छ जसको आदर र भगवत गुण कथनानुरागी, भगवानका गुण कथनको अनुरागी भएर बस्ने पुमान भनेको पुरुष जो छ त्यसले चाहिँ माम भजेति इति सम्बन्ध, मेरो भजन त्यसले गर्न सक्छ, मेरो भक्ति त्यसले गर्न सक्छ। तम विशिनष्टि सर्वकर्मसु, सर्वकाम्य कर्मसु भनेको त्यस्ता व्यक्तिले सबै प्रकारका काम्य कर्महरू जो छन् तिनीहरूलाई निर्विण्ण भनेको ती कर्महरूबाट उद्विग्न भएर फलले तत्फलेषु न निर्विण्ण, ती फलमा चाहिँ लिप्त नभएर रहन्छ। र तदाह कामान विषयान, त्यस्ता व्यक्तिको कामान भनेको मनका कामनाहरू जो छन् जो दुःखात्मकानाम दुःख प्रदान, यद्यपि वेद जान्दछ र पनि तदापि तत्परित्यागे अनीश्वर, त्यो ती काम्य कर्मका प्रति चासो राख्ने व्यक्ति त्यसबाट मलाई दुःख छ भन्ने कुरा बुझ्छ र पनि मन त्यता लगाएको व्यक्ति ती काम्य कर्महरूलाई छोड्न सक्दैन, त्याग्न सक्दैन। ततो भजेत माम प्रीति श्रद्धालु दृढ निश्चय जुषमाण सतान कामान दुःखोदर्कांश गर्हयन्। ततः त्यस पछाडि यसरी आफ्नो मन इन्द्रियादिहरूको निग्रहपूर्वक आफ्नो नित्य नैमित्तिक कर्म वर्णाश्रमोचित सबै गर्दै तम अवस्थानरभ्येव त्यस्तो प्रकारको अवस्थान गरेर दुःखोदर्कानको दुःख र उत्तर फल, दुःख र सुख रूप फल दिनेवाला येषां तान दुःखोत्तरम फलान कामान विषयांश त्यस्ता प्रकारका मन इन्द्रियादिका कामना विषयहरूलाई गर्हयन् भनेको निन्दा गर्दै छोड्दै जुषमाण सेवमान प्रीत प्रसन्न अथवा प्रसन्न हुँदै श्रद्धालु भनेको अत्यन्त श्रद्धापूर्वक दृढ निश्चय भनेको भक्ति नै एउटा उपाय हो, सर्वार्थ सिद्धि का निमित्त विशेष चिज हो भनेर त्यही भक्ति योगमा नै दृढ बनेर निश्चित भएर तादृश यस्तो प्रकारको भक्तिले ओतप्रोत भएर माम भजेत मेरो उपासना त्यसरी गरोस्। प्रोक्तेन भक्तियोगेन भजतो मसकृत मुने कामा हृदया नश्यन्ति सर्वे मयि हृदय स्थिते। किनकि प्रोक्तेन भक्तियोगेन यसरी बताइएर गरिनेवाला जो भक्तियोग छ यस्तो प्रकारको भक्तियोगद्वारा माम असकृत मुने भजतो मुने मलाई निरन्तर भजन गर्नेवाला सेवा गर्नेवाला मुनिको माने चिन्तनशील मननशील त्यो व्यक्तिको त्यो जीवात्माको हृदय कामा भनेको हृदयमा रहेका जति सांसारिक कामनाहरू छन् ती सबै कामनाहरू सर्वे नश्यन्ति सबै नष्ट हुन्छन् र मयि हृदय स्थिति जब म हृदयमा स्थित हुन्छु अनि त्यसका बाहिरी सबै कामनाहरू स्वतः नष्ट भएर जान्छन्। के हुन्छ त? भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि मयि दृष्टि खिलात्मनि।
अखिल आत्मनि सबैको आत्मामा रहनेवाला मयि मलाई चाहिँ यसरी दृष्टि भनेको ममा दृष्टि गरेर जब कर्म गरिरहेको छ, बाँचिरहेको छ भने त्यसका चाहिँ हृदय ग्रन्थि छिद्यन्ते, सारा सारा हृदयका ग्रन्थीहरू संशयहरू सबै नष्टहरू हुन्छन् र कर्महरू पनि त्यसका जति छन् जन्म जन्मान्तरका ती क्षीण भएर जान्छन्। तस्मान् मद्भक्तियुक्तस्य योगिनो वै मदात्मनः न ज्ञानं न च वैराग्यं प्रायः श्रेयो भवेदिह। तस्मात् त्यसकारण मद्भक्तियुक्तस्य योगिन मेरो भक्तिले युक्त भएको योगी भनेको साधक जो हो त्यो चाहिँ के हुन्छ त वै निश्चित रूपमा मदात्मनः भनेको मेरो आत्मा सदृश हुन्छ। त्यसलाई न ज्ञानम न च वैराग्यम प्रायः श्रेयो भवेदिह हैन, त्यसलाई चाहिँ ज्ञान वैराग्य कसैको खाँचो पर्दैन, श्रेय त्यही भक्तियोगद्वारा नै त्यसको श्रेय भइहाल्छ, त्यसको श्रेय त्यसै भक्तियोगद्वारा नै भइहाल्छ। इह यस लोकमा नै त्यसको श्रेय भइहाल्छ। यतः यत कर्मभिर तपसा ज्ञान वैराग्यतश्च यत योगेन दान धर्मेण श्रेयोभितरैरपि। यत फलम भनेको जुन कर्मको फल चाहिँ अखिल सबै प्रकारका कर्मद्वारा, तपस्याद्वारा, ज्ञान वैराग्यद्वारा, योगद्वारा, दान धर्मद्वारा जो प्राप्त गर्छ त्यो चाहिँ यही भक्तियोगद्वारा नै सबै श्रेय त्यसले प्राप्त गर्छ। सर्वं मद्भक्तियोगेन मद्भक्तो लभतेञ्जसाः स्वर्गापवर्ग मद्धाम कथञ्चित यदि वाञ्छति, यदि कथञ्चित यदि मद्धाम वाञ्छति, कुनै प्रकारले यदि मेरो धामलाई प्राप्त गर्न चाहन्छ भने स्वर्ग अपवर्ग इत्यादिहरू जे पनि चाहन्छ भने सर्वं भक्तियोगेन मद्भक्तो लभते अन्जसा, सजिलैसँग मेरो भक्तले ती सबै चिजहरू जे जे फल पनि चाहन्छ त्यो सबै पाउँछ। न किञ्चित साधवो धीरा भक्ता एकान्तिनो ममः वाञ्छन्त्यपि मया दत्तं कैवल्य म पुनर्भवम्। साधव धीर, साधव भनेको धीर भक्त साधुहरू जो छन् तिनीहरू मम एकान्तिनः भनेको मेरा प्रति एकमात्र ममा अन्त गरेको छ सबै मन इन्द्रियादिहरूको वृत्ति जस्तै त्यस्ता एकान्तीहरू न किञ्चित अरू कुनै चिज पनि मया दत्तम मैले दिएको अरू कुनै चिज पनि न वाञ्छन्ति चाहँदैनन्। मैले दिएका अरू चिज छोरा दिन्छु तँलाई धन दिन्छु यो लोक दिन्छु त्यो लोक दिन्छु भने मैले दिन्छु भने पनि कैवल्यसम्मको मुक्तिलाई पनि उनीहरू र अपुनर्भव मुक्तिसम्मलाई पनि तपाईँले दिएको केही चाहिएन, तपाईँ नै चाहियो भन्छन् भयो। त्यस्तो भन्छन् उनीहरू, त्यस्ता भन्छन् भने नैरपेक्षं परम प्राहुर निश्रेयस मनल्पकम तस्मात् निराशिषो भक्तिर निरपेक्षस्य मे भवेत्। नैरपेक्षमेव परम श्रेष्ठम भनेको निरपेक्ष हुनु नै सबभन्दा श्रेष्ठतम, कुनै चिजको अपेक्षा नराखिकन बस्नु नै सबभन्दा श्रेष्ठ हो। यी मेरा भक्तहरू के हुन्छन् भन्दा निरपेक्ष हुन्छन्, केही चिजको अपेक्षा राख्दैनन्, मेरो जहाँ तक कि मुक्तिसम्मको पनि अपेक्षा राख्दैनन् भनेको। निश्रेयस मोक्ष साधनमा निरपेक्ष भक्तिरेव निश्रेयस साधन, सबै प्रकारका कल्याण गर्ने साधन नै भक्तियोग हो भने भक्तियोग चाहियो, हजुरका प्रतिको प्रेम चाहियो, हजुर चाहियो, त्यहाँभन्दा बाहेक अरू केही चाहिएन भन्छन्। अतस्तेषां वाञ्छितानां मुक्तिर्भवति इति भाव। तिनीहरूले चाहेको मलाई भन्नुको मतलब तिनीहरूले चाहेका भक्ति मुक्ति आदि सबै प्राप्त। तस्मात् नैरपेक्ष निश्रेयसकत्व, निरपेक्षता नै निश्रेयसकर हो भनेको। मुक्ति अपेक्षा राख्नु नै डुब्नु हो, अपेक्षा नराखेर निरपेक्ष भएर सेवा गर्नु नै मुक्ति। निराशिष दृष्टान्त जसरी के भन्छ फलाभिशून्य निरपेक्ष मोक्षापेक्ष रहितस्य मे मत्त, त्यो मोक्षापेक्ष मोक्षसम्मको पनि अपेक्षा रहित भएको व्यक्ति जो हुन्छ त्यो मबाट भक्ति अन्तराय रहित भक्ति भवेत्। त्यसका मनमा अन्तराय रहित भनेको कुनै भिन्नता बिनाको त्यस्तो प्रकारको अविच्छिन्न तैल धारावत स्मृति सन्तान रूप भक्ति त्यसले प्राप्त गर्छ। न मय्येकान्त भक्तानां गुणदोषोद्भवा गुणाः साधूनां समचित्तानां बुद्धे परमुपेयुषां। मयि भगवती एकान्त भक्तानां, म भगवान परमात्मामा एकान्त भक्ति नै छ प्रयोजन जसको, त्यस्ता भएका साधुनाम भनेको सदाचारनिष्ठ व्यक्तिहरू जो छन्, समचित्तानाम भनेको गुणदोष शास्त्रीय दृष्टिद्वारा गुणदोषलाई चिनेर गुणदोष रहित भएका, बुद्धे भनेको बुद्धिमा गुणदोष नभएका, परम अतीतम भनेको ती गुणदोषबाट टाढा पुगिसकेका ती व्यक्तिहरू उपेयुषाम भनेको राग द्वेषादि भागवत द्वेष रहित भएर भागवत धर्म परायणानाम, राग द्वेषादि रहित भएर भागवत धर्ममा परायण भएका, गुणदोषको अभाव भएका यस्ता व्यक्तिहरू गुण राग द्वेषादय नभवन्ति। त्यस्ता भक्तमा कहिल्यै पनि कसैका प्रति कुनै प्रकारको राग द्वेषादि हुँदै हुँदैन, सबैमा ईश्वरको भाव हुन्छ। एवमेतान मयादिष्टान अनुतिष्ठन्ति मे पथः क्षेमं विन्दन्ति मतस्थानं यद् ब्रह्म परमं विदु। एवमेतत् मयादिष्ट भनेको मैले दिएको, इष्टा अनुतिष्ठन्ति भनेको यो ज्ञानमा दृढ भएर बसेर, मे पथ भनेको यो मेरो बाटो हो, मैले बताएको बाटोमा यसरी दृढ भएर अनुतिष्ठित भएर बस्छन् भने तिनीहरू चाहिँ मतस्थानम यद परमं विदु, जसलाई परम स्थान भनिन्छ, परम मुक्ति भनिन्छ, हो त्यो स्थान भनेर जानिने बेला क्षेमं विन्दन्ति, मत स्थान मेरो स्थानलाई प्राप्त गरेर क्षेम त्यो कल्याण सबै प्रकारको सुख उनीहरूले प्राप्त गर्छन्।